म अजेन्द्र वाइबा तामाङ। यो चाहिँ अहिले चाहिँ पार्क अफ द महभिर जुन प्रदेशबाट चाहिँ छुट्याएको रकम, छुट्याइएको पैसाद्वारा चाहिँ यहाँ पार्क बन्न लागिरहेको छ। जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी म यहाँका इन्जिनियर साहब र यहाँको स्थानीय ज्यूहरूलाई पनि केही प्रश्न राख्न चाहन्छु। र यो चाहिँ आज जेठ 4 गतेको दिन, 2081 साल जेठ 4 गतेको दिन चाहिँ जुन यहाँ पार्क बनाउन थालिएको छ, यो चाहिँ कस्तो बन्छ त भन्ने कुरा चाहिँ यहाँहरूले पनि पछि देख्न सक्नुहुनेछ। ल, आज चाहिँ म इन्जिनियर साहबसँग थोरै कुरा गर्न चाहन्छु। आज चाहिँ हामी पार्क अफ द महभिर यो एउटा पार्क बनाउँदै हुनुहुन्छ होइन, इन्जिनियर साहब हुनुहुन्छ। यो चाहिँ कस्तो तरिकाले बनाउँदै हुनुहुन्छ, यस विषयमा थोरै जानकारी पाउँ न।
होइन, यस्तो छ, अब हाम्रो चाहिँ प्रोग्राम यो महभिर, किरातेश्वर, बुद्ध शालिग भनेर चाहिँ तिन चारवटा टपिक छ यसमा होइन।
हजुर हजुर
अब अहिले चाहिँ हामीले यहाँ बनाउन लागिरहेछौँ।
हजुर
यसको चाहिँ अब पार्क छ एउटा, यसो तपाईँको ब्रिज सहित एउटा टोयलेट, तपाईँको साइडमा टोयलेट बनाएर यसो चाहिँ तपाईँको यसो मान्छेहरूलाई यसो फ्रेस हुनको लागि गरेको छ।
हजुर हजुर
अब हामीले चाहिँ के छ भने अब हामीले नगरपालिकासँग उहाँहरूसँग
हजुर। जस्तो नि यो महभिर चाहिँ अलिक माथि भनेको सुनेको थिएँ यहाँ, त्यस विषयमा चाहिँ अलिकति के छ?
होइन, यस्तो छ, अब हामीले के गर्छौँ भने हाम्रो अफिसले चाहिँ नगरपालिकासँग कोअर्डिनेसन गर्छ, स्थानीय सरकारसँगै प्रायः सबै तपाईँको पालिका नगरपालिकामा त्यसरी नै कोअर्डिनेसन गरेर काम गर्छ।
हजुर हजुर हजुर
अनि उहाँहरूलाई त्यो ठाउँको लागि सहजीकरण गरिदिनु भनेर हामीले पत्र पनि उहाँहरूलाई त्यसरी नै लेख्छौँ।
हजुर।
अनि त्यही अनुसारले उहाँहरूले पत्रकै आधारमा अनि चाहिँ हामीले नगरपालिकाको, फिदिम नगरपालिकाको पत्रको आधारमा हामीले यहाँ काम।
जस्तो यो पार्कमा चाहिँ के के बन्ने छ अब?
अहिले चाहिँ अब तपाईँको अब खास चाहिँ अब हाम्रो तपाईँको यहाँ टोयलेट छ एउटा, अनि तपाईँको एउटा स्ट्याचु छ एउटा, यसो ऊ राख्नलाई मूर्ति र पछि तपाईँको शालिग राख्नलाई, अनि यहाँ यसो ब्रिज, यसो पोखरीहरू बनाएर यसो, अनि अब यसो बस्ने ओर्ने यसो सेडहरू बनाएर गर्ने भनेर सोच अगाडि बढिरहेका छौँ।
हजुर हजुर। हस् हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
यहाँलाई पनि नमस्ते, यहाँको नाम पनि भनिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ निर्मल अधिकारी हो।
यो चाहिँ हजुर
म चाहिँ यहाँको स्थानीय वासी।
हजुर
मेरो घर चाहिँ मालबासे
हजुर। जस्तो नि मैले यहाँ थोरै तपाईँलाई चाहिँ यो महभिर चाहिँ अलिक माथि भन्छन् धेरैजनाले, यहाँ पनि यो पनि महभिरै अरे, यो कुन चाहिँ हो त खासमा भन्ने कुरा चाहिँ थोरै जानकारी पाउँ न।
हो। होइन, यो हामीले अब सुन्नमा आएको पहिल्यैदेखि होइन, यो रोडदेखि मुनि पनि मबिरै भन्छ, यो माथि पनि मबिरै भन्छ होइन।
हजुर हजुर
खास मबिर माथि, तर यो हामीले उपभोग गर्ने होइन, घाँस दाउरा गर्ने चाहिँ यो सबै मबिर एरियै भन्छ यसलाई होइन।
हजुर हजुर
हाम्रो यो खोल्सादेखि यता चाहिँ मबिर कब्लियती वन समूह छ एउटा, यो खोल्सादेखि मुनि यो रोडदेखि मुनि चाहिँ पाथिभरा करख छ।
हजुर हजुर।
तर यो हामीले पहिला यो भिरकै नाममा चाहिँ हाम्रो समूह पनि मभिर कब्लियती वन समूह भनेर हामीले यो राखेको छ।
भनेपछि यो महभिरै हो।
मभिरै हो यो, दुई मत छैन यसमा।
हस्, जानकारी लागि यहाँलाई हस् धन्यवाद। यहाँलाई पनि म ठेकदारज्यूलाई पनि यहाँ थोरै प्रश्न गर्न चाहन्छु। ठेकदार साहब, मेरो दाइ पो हुनुहुन्छ, ठुलो दाइ, आज पार्क अफ द महभिर चाहिँ यहाँले थालनी गर्नुभएको छ र अलिकति यहाँ अलिकति समस्याको कुरा चाहिँ महभिर चाहिँ माथि भन्ने गरिएको थियो र यहाँ पनि महभिरै रहेछ रहन चाहिँ होइन। स्थानीयसँग पनि बुझ्छु म, आजदेखि सुरु गर्नुभएको छ, यहाँलाई चाहिँ राम्रो काम गरिदिनु होला। यस विषयमा केही भन्न चाहनुहुन्छ?
होइन, महभिर अब यो विवादै भएको कारणले गर्दाखेरि अस्ति अब मैसँग चाहिँ ठेक्का सम्झौता गरिसकेपछि कामै सम्पन्न गरिसक्यो अरू साथीहरूले र अफिस र नगरपालिका र यहाँको स्थानीयहरूको बिचमा केही विवाद भइसकेपछि महभिर चाहिँ यहीँ हो भन्ने यकिन गरिसकेपछि अफिस, नगरपालिका र सम्बन्धित सरोकारहरू सबैले यहाँ बनाऊ भनिसकेपछि यहाँ सुरु गरेको हो काम।
हजुर। जस्तो महभिर चाहिँ यही भन्नुभयो, त्यही अनुसार चाहिँ तपाईँले थाल्नुभयो। हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दाइ नमस्ते। दाइ, यो महभिरै हो?
हजुर हजुर, महावीर।
ए, हजुरको चाहिँ घर कता? यहीँनिर हो?
मेरो परतिरको के अरे सानो पर सानो ढोडे नै भन्छ मेरो।
यहाँको नाम चाहिँ? हजुर, मैले चाहिँ के भन्न खोजेको भने महभिर चाहिँ अर्कै ठाउँ भनेर भने, त्यही भएको कारणले यहाँ तपाईँहरू स्थानीय हुनुहुन्छ
यो चाहिँ महावीर चाहिँ यो सोलो डोलो यो फल सेले सबै सबै भन्छ महावीर फल्छ।
सबै हो? ए हस् हस्, जानकारी। दाइ हजुर नमस्ते।
दाइ हजुर, यहाँको नाम पनि भनिदिनु होला।
नमस्ते हजुर,
यो महावीर हो कि होइन भन्ने कुरा चाहिँ मैले थोरै प्रश्न गरेँ तपाईँ।
मेरो सोमबहादुर थाम्सङ हो। यो त 100% महावीर है साथी हो, 100% टेन्सनै नगराउँछ।
100% हो? ए, यहाँको नाम चाहिँ?
मेरो नाम सोमबहादुर थाम्सङ।
हजुर, ए यहीँ स्थानीय हुनुहुन्छ।
हजुर हजुर, महावीर हो।
यो महावीरै हो। मैले चाहिँ यो अलिकति महावीर होइन भन्ने कुरा धेरैले गरेँ, अनि त्यही भएको कारणले
ए होइन, सही कुरो 100% स्योर हो। महावीर यो जहाँ दाउरा खोज्ने ठाउँ हाम्रो यही हो।
महावीरै हो। हजुर हजुर। ए होइन, मेरो चाहिँ विषय कस्तो रह्यो भने महावीर होइन भनेर भने, त्यही भएको कारणले यहाँहरूलाई थोरै प्रश्न गरेँ यसमा चाहिँ।
हो, पहिला पहिला हो, कसैलाई टेन्सन गर्नु पर्दैन, यो सही स्योर हो, महावीरै हो यो।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
पार्क अफ द महभिरमा चाहिँ पार्कहरू बन्ने छ, यहाँ टोइलेटहरू अघि इन्जिनियर साहबले जुन बताइसक्नु भएको छ, जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि यो पार्क यहाँ बन्दैछ, जे होस् राम्रैको लागि बन्दैछ भन्ने कुरा यहाँहरू सम्पूर्णमा जानकारी गर्दै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु। जाउँ होइन हामी?